Hello, good morning. आज चाहिँ म यो पोहोरको साल मेरो सम्धिनीले ल्याइदिनु भएको चुला उयो हिउँ ए के अरे गरम महिनाभरि चाहिँ राखेको थिएँ साँचेर हो, उयो गरेर। अब यो चाहिँ टालटुल गर्दैछु साथी हो। ठन्डा महिना लाग्यो, अब यहाँ रोटी सेक्नु, नानी सेक्नु, आगो ताप्नुको लागि अस्ति एकजना भाइले माग्दै थियो, मलाई दिनु न दिदी भनेर। अब म कहाँ दिन्छु हौ, मेरो सम्धिनीले ल्याइदिनु भएको। अब ठन्डा महिना लागेपछि म युज गर्छु भनेर चाहिँ राखेको थिएँ। आज चाहिँ म टालटुल गर्दैछु। अब यहाँ मेरो नातिनीलाई सेक्नुपर्छ, अनि त्यहाँबाट आगो ताप्नुपर्छ, रोटीहरू सेकेर सेक्नुपर्छ। अन्त यसलाई चाहिँ रिपेयरिङ गरेको।
रिपेयरिङ
टालटुल यी भत्किसकेछ। अन्त त्यो पनि धन्न ओतनमा राखेको थिएँ, नभए अस्ति पाकपुक जान्थ्यो नि हौ।
राखेर है।
अन्त माग्दै थियो र मैले चाहिँ नदिएको क्या। कहाँ कति त्यति टाढोदेखि यो माटो पनि सम्धिनीले ल्याइदिनु भएको आङीले हो।
यो
स्कुटीमा बिचार त्यत्रो दुःख गरेर ल्याइदिनु भएको। अन्त म चाहिँ बाँड्नु क्या हौ ल्याइदिएको कुरो होइन। अन्त टालटुल गरेर अब ठन्डा महिनामा काम लाग्छ नि। नयाँ बनाउनु त कहिले हो अब फेरि होइन। यो ठिकै छ त है, टालटुल गऱ्यो भने भइहाल्यो त, चलिहाल्छ।
अब चाहिँ हल्का जाडो लाग्दैछ है, त्यही भएर पुरा ढिलो जाडो लाग्यो योपालि त।
जाडो ढिलो भयो नि।
पुरै नै नोभेम्बर भेटिसक्यो, नोभेम्बर भेटिसक्यो। हाम्रोतिर त जाडो छैन भनेपछि टाउन एरियामा झन् के होला,
ती गरम छ नि हौ, दिल्लीतिर गरम छ भन्छ बेसी।
कस्तो गरम होला। योपालि जाडो महिना आउँदैन होला,
जाडो भनेको अस्ति सोनादामा जाँदा मात्रै
जनवरीतिर चाहिँ हुन्छ होला हौ है जाडो, त्यहाँदेखि त हुँदैन।
जनवरी।
अन्त मम्मीले चाहिँ यहाँ अब चुल्हा बनाउनु हुँदैछ हो।
अब यहाँ यस्तो रिङ लगाइदिन्छु हो, यहाँबाट भुप्रो तान्यो, कोइला तान्यो होइन,
रिङ के को रिङ?
माटोको यसको यस्तो बनाएँ होइन।
ए
अनि यहाँ बलेको आगो यता कोइला ताने, यहाँ सेक्नु।
सेके। अब यो चुल्हा चाहिँ यहीँ राख्ने भयो फिक्स है, अब अलिक कहिलेको लागि।
अनि फिक्स यहीँ रहने। अब पानी आउँदैन, पानी आयो भने यसो टाल्नुपर्छ नि, बार्नुपर्छ।
अनि यहाँ छाना लाउने सोच्दै थिएँ, अब हेर्नुपर्छ है के हुन्छ।
लाउनुपर्छ होला हौ, पानी आइहाल्यो भने त।
अनि यहाँ चाहिँ बसेर आगो ताप्दा हुन्छ।
अन्त त्यहाँबाट के अरे लास्ट डिसेम्बर र 26 जनवरीतिर चाहिँ मजाले यहाँ सेकुवा बनाउनु पर्छ क्या, पोहोरको जस्तो।
पोहोर यहाँ बनाएको थियो यहाँ, त्यति बेला त दादा थियो नि त।
अब
योपालि सेकुवा कसले बनाउने
यहाँ दादाले बनाएको, दादा हुँदा त अलिक टाढो थियो, अब हामी भन्दैछु नजिक बनाउनु पर्छ।
छेउमा? दादा हुँदा त सबै गरिहाल्थ्यो दादाले, मजा पनि आउँथ्यो है, जस पनि आउँथ्यो।
हो त,
अब सावन ड्युटीमा हुन्छ, छुट्टी पाउँदैन त्यो दिन पनि।
त्यही त हो।
हिजो भनिरहेको छ त तिमीहरू मनाउँदै गर्नु, म राति आउँछु खाने बेलामा अरे सावनले ड्युटीबाट आउँदाखेरि।
कसले त्यसलाई ठिक्क बनाइदिइराख्नु अरे।
भ्याउँदैन हो। अब हामी चाहिँ न्यु इयर यहाँ मनाउने, प्रियङ्का पनि आउँछ अरे हो, त्यो त झन् पुरा उयो भइरहेको छ एक्साइटेड आउनु ल क्या। म त फिक्स हो साथी, मेरो सिट बुक गरिदिएला अरे, मेरो बुक गरिदिनु, म त आउँछु आउँछु भनेर अब मन पराउँछ नि।
सबै आउँछ बिचरा, मन पराउँदो रहेछ नि त है च्याङ्गा। खै ए भनेको जस्तो ज्वाइँ पाए त यता गरिदिनु हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो हो।
अब यहाँ त ज्वाइँहरू छैन, सब बिहा भइसकेको छ।
त्यही त हौ, सबै बिहा भइसकेको छ, कन्ने केटा छैन, प्रियङ्का कन्ने केटी हो कता होइन अब।
त्यो त मेरो बुढासँग आइज भन्नुपर्छ होला।
र नि यसो हेर्दै गर्नु पर्यो।
मम्मी मेरो बुढासँग आइज भन्नुपर्छ। दुईजना बाजेर बाजेर हिजो
अहिले पो तिमीहरू उयो के अरे बिहा उयो छौ र त्यस्तो भन्छ, भोलि पर्सि त अन्त कहाँ हौ बुढा खोज्छ खोज्छ होला।
झगडा लुचालुच। हिजो दुईजनाको पनि त बाजेको होइन त, त्यो दुईजना त्यस्तै हो पहिल्यैदेखि।
किन नबाज्नु,
उयो हो बाजेको भन्दा पनि त्यो क्या डिस्कस, एउटाले के भन्छ एउटाले के भन्छ हो।
डिस्कस।
दुईजना सावनले पुरा जिस्काइदिइबस्छ नि त। अन्त प्रियङ्का पनि झन् जिस्किदिन्छ कि आन्टी हाँसेको हाँसेको गर्छ हो। मजा आउँछ तिनीहरू दुईजनासँग। यो चाहिँ यस्तो बनाउनु हुँदैछ मम्मीले,
अहिले बनाउनु पर्छ नि, अहिले बनाउँदै गर्दा त राम्रो देख्दैन कि।
बनाइसकेर है। अब बनाइसकेर देखाउँछु तपाईँहरूलाई। अब भित्रको काम गर्नु छ अहिले। पुरा अल्छी लागेर आज चाहिँ बिस्तारै हुँदैछ।
बिस्तारै गर न,
कोही छैन आज, म बाबा पनि छैन हो। बाबा
सासु बुवा र नानी मात्रै।
चाहिँ बजार जानुभएको छ हो। सावन ड्युटी, नानी डुल्नु गयो है।
नानीको डुल्ने टाइम भयो, अन्त सासु बुहारी मात्रै घरमा हो, खाना पनि नपकाउँदा पनि हुन्छ होला। भुटेको भात छ, सब्जी अचार छ, यो पुऱ्याउने चाहिँ खान्छु अब म, अनि मात्रै काम गर्छु। यहाँ भाँडा धुनु छ, चुल्हा चाहिँ यतिको भयो। उयो हाम्रो घरमा पनि आमाले रोपेको थियो अरे कि चाइनिज साग, पानीले अस्ति क्या त कुटेर सबै मासी अरे।
पालात पुलुत पानीले चाहिँ त पालात पुलुत लगिहाल्छ नि। हाम्रो नि त अन्त बिउ कस्तो थियो नि, अहिले यति बेला दुनियाँले बिउ सोधेर मागेर रोपेर उयो गर्थे, योपालि त छैन।
अरे
थुप्रै सोध्दै थियो हो, छैन योपालि त।
योपालि केही भएन है राम्ररी, धान पनि भएन।
बोडी भर्खर चिचिला लाग्दैछ।
आलुको सिजन भयो,
अब रोप्ने सिजन भयो नि।
अब रोप्नु पर्यो है।
यो शनिबार बिउ ल्याउनु जाउँ भनेको, खै खाना खिलाउने भन्छ तिमीहरूले, ल उयो गर्दै गर, म चाहिँ बिउ
यही शनिबार खिलाउने अरे,
8 तारिक कहिले?
8 तारिक शनिबार त।
8 तारिकबाट अरे नि त उयो।
अब यहाँ हिँड्ने होइन नि।
आत्ति
ओ ओ ओ
हे भगवान्, आँखै नहेरी हिँडेको हेर त।
फेरि त्यहीँ त जाने हो। माथिको उयो गरिदिनु न। चुल्हा चाहिँ रेडी भयो यहाँ हो।
तिमी पनि लिपि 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 गर्ने।
ताली ताली। ओ ट्र्याक्टरको यो नानी आँखा आइस क्लोज, आइस क्लोज नानी, आइस क्लोज गरिदेऊ।
लक्ष्मी आँखा झिम्काइदेऊ न। ट्र्याक्टर भन्दैछ।
ओ नानाले आँखा झिम्काइसक्यो। कहाँ गएको? दाँत पो गर्छ। आइस क्लोज भनेको
त्यो लट्ठी हटाउन अन्त गर्छ बहिनीले। तिमी यता साइड हो न।
गर त नानु,
यस्तो गरिदेऊ, गरिदेऊ।
Close your eyes.
नभए पिट्टी खान्छ नि यसले त।
अब पिट्नु गएँ, पिट्नु गएँ नानालाई, पिट्नु गएँ है। ओ
सँगमा लाग्छ त्यसले।
बाख्रा खेलाउनु गएको। लु जाऊ जाऊ जाऊ, ह गर जाऊ, ह ह गर। कता गएको कता? ऊ म्या, ऊ म्या खेदाएको हेर्नु न, खेदाको बाख्रालाई। लु जाऊ जाऊ जाऊ, हम्बालाई खेदाउ गाईलाई।
हाल्छ यसले त। ए आयो।
ए तपाईँ हँ पो।
गरेछ बोक भन्दैछ।
सो गाइस हामी चाहिँ किन आएको पर्यो?
होइन बनेन,
ए अब चाहिँ हामी रोटी पोल्न आँटेको।
अघि देखाएको थियो नि बिहान, त्यसमै जोडेँ नि।
बिहान बनाएको चुल्हा चाहिँ मम्मीले अब मम्मी पोल्नुहुन्छ, म यहाँ बेल्छु।
अब इस्तेमाल गरेँ। अब चल
रोटी रेडी छ यहाँ।
हामी चाहिँ बेसी जस्तो अब रोटी चल्छ नि त है बेलुका, अन्त आगोमा पोलेको खानुपर्छ अरे ठन्डामा।
नानी सुत्यो कि त्यही भएर चाहिँ दाउ छोपिहालेको, नभए त दिँदैन नि उसले है,
अन्त कसो दिँदैन नि हौ,
दिँदैन। आगोमा आगो आगो गर्छ, त्यो लागि बालेको पनि थिएन, अहिले बाल्नु भयो मम्मीले।
जोगाउनु पऱ्यो नि त हौ नानीहरूलाई।
अब चाहिँ हामी बेल्छु, ए म बेल्छु।
बेला त
यहाँ चाहिँ रोटी ल ल।
ए अब आगो अब ठन्डा महिना भयो भने चाहिँ यसरी रोटी पोलेको राम्रो।
अब नानी सुत्यो भने त हो,
नभए नानीले दिँदैन नि, आफै बाठी हुन्छ नि त, ऊ जोगाउनै साह्रो।
दिँदैन। अब मम्मीले चाहिँ यसमै फुलाउनुहुन्छ। यहाँ मम्मीले बिहान डल्लै यहाँ यसरी दाउरा राखेको थियो नि त। यो चाहिँ बाँसको हो, यो चाहिँ दाउरा। यहाँ
ए के के खोज्छ अरे एसआइआर के के भन्छ नि
यी तावा थाप्ने त।
यस्तो। यो भनेको अर्ग्यानिक हो कि।
अनि यो चाहिँ हो मम्मीले हिजो ल्याइदिनु भएको हो नानीलाई चप्पल। हेर्नु कस्तो क्युट छ है, मैला लगाइहालेछ लगाएर। सो गाइस आजको भिडियो चाहिँ यतिसम्मै थियो होइन। मैले चाहिँ रातो टिका लगाइरहेको छु हो।
नानीले लगाइदिएको, नानीले मम्मीले चाहिँ रातो टिका लाउनुहुन्छ कि, अन्त नानीले पुरा खेल्छ नि त। अन्त मेरो छोरीको अनुहार हेर्न न, के लगाएको छोरी? ऊ पनि माथि चढ्ने अरे। खै म गर्छु, म छोरा न, म गर्छु हौ यस्तो। हेलो गाइस भन यहाँ, ए चोखो इ इ भन न, एकदम गएको। Bye bye, good night. उसले तङ गर्छ।
माचिस पनि ल्याउँछ ला।
पापा आयो सुनेर हेर पर्खाइ। यस्तो हुन्छ यहाँ, बाउ चाहिँ यहाँ आएको छुयो।
आम्बो के लगाएको तिमीले यस्तो?
अब हेर्नु ऊ हाम्रो पुरा लजाउँछ अब छोरी बाउसँग।
ए आ गर आ
आऊ छोरी मसँग, मसँग
जाऊ मामा जाऊ। जोकर भएर बसिरहेको रहेछ।
बाई गरिदियो पापालाई, बाई।
बाई बाई गएको ल।
जानुहोस् पापा जाऊ। यस्तो हुन्छ बाउ छोरी चाहिँ।
उठेको छैन?
उयो टिका खोलिदिएको रुएर गर्छ अनि त्यतिकै राख्दै गर नि त्यहाँ।
कति बेला उठेको? रुँदैन भने।
बाउलाई पर्खेको उसले नसुतेर।
खै अर्को जोकर भएछ।
कस्तो देख्यो मलाई टिका लगाएर?
कस्तो अर्कै खालको देख्यो।
कस्तो छ्या भन्छ।